पालिकाले पछिल्लो समय व्यवस्थित रूपमा सहरलाई अलिकति सौन्दर्य र पुरातात्विक हिसाबको सहर पनि हो काठमाडौँ, त्यसलाई सभ्यता र संस्कृतिलाई सँगसँगै मिलाएर आधुनिक विकाससँग संयोजन गरेर यसलाई अन्तर्राष्ट्रिय पर्यटकीय चाहिँ असाध्यै आकर्षणको केन्द्रको रूपमा महानगरपालिकाले विकास गर्न खोजेको हो। त्यो कुरा चित्त नबुझेर केही दलाल प्रवृत्तिका मान्छेहरूलाई हैन सडकमै चौघेरामै जता पायो त्यतै पार्किङ उठाएर खान नपाउने, हैन नदी खोला किनारका जग्गा बेच्न नपाउने, त्यहाँ चलखेल गर्न नपाउने एउटा गिरोहले काठमाडौँ महानगरको कार्यक्रमलाई विरोध गरेको रूपमा बुझेको छु। त्यसो हुँदा त्यो गलत छ भन्ने कुरो चाहिँ प्राकृतिक रूपमा टुकुचाबाट उद्घाटित भयो भन्ने कुरामा बुझ्छु। टुकुचाले पनि काठमाडौँका मेयरको कार्यक्रमलाई हैन प्रकृतिलाई चाहिँ खुल्ला रूपमा स्वतन्त्र रूपमा प्रकृतिलाई बग्न दिनुपर्छ। प्रकृतिसँग चाहिँ मानव समाज चाहिँ सहपाठी सहयोगी, एक नदीका दुई किनारा जस्तो हैन एउटा समाजदारीको रूपमा प्रकृति र मानव जीवन र चाहिँ मानव निर्मित सभ्यताहरू चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। प्राकृतिक सम्पदालाई पनि उसको आफ्नो स्वतन्त्रता दिनुपर्छ भन्ने कुरा चाहिँ प्राकृतिक रूपमा पनि टुकुचाले पुष्टि गर्यो। यो बालनजीको अभियानलाई टुकुचाले प्राकृतिक रूपमा साथ दियो भन्ने रूपमा बुझेको छु।
टुकुचा यति बेला उत्खनन भइरहेको छ, सम्भवतः तपाईँ महानगरपालिकामा काम गर्दै गर्दा तपाईँकै नेतृत्वमा सम्भवतः त्यहाँ डोजर पुगेको हुनसक्छ। त्यति बेलाको टुकुचा अबको टुकुचा यति बेला उत्खनन भइसकेपछि त्यसले निरन्तरता पाउँछ?
पाउनुपर्छ।
पाउनुपर्छ।
अब त्यो चाहिँ
यो त जनताको आवाज जस्तो भयो नि, तपाईँको आवाज।
जनताको आवाज मात्रै होइन, यो देशको राज्य प्रणालीले र सङ्घीय सरकारले पनि सोच्नुपर्ने अवस्था छ। हिजो फुटपाथ अलिकति बढाउँदा रातारात हाम्रो चाहिँ यातायात व्यवस्था मन्त्रीज्यूको डोजर र केही थान कर्मचारी पुगेर त्यहाँ चाहिँ रातारात पिच हाल्ने काम भएको थियो। आज 15 दिन भइसक्यो हैन, यहाँ टुकुचा भत्किएर सडक खाल्टो परेर ताण्डव भएको। अब त्यो यातायात व्यवस्थाको चाहिँ इन्जिनियर हो कि त्यहाँको डिजी हो, यो अझै 3-4 महिना लाग्छ भने जस्तो गर्नुभयो। सडकै बन्द भयो नि, सडकै बन्द भयो। अब के हो भने टुकुचालाई प्राकृतिक रूपमा उसको बहाव क्षेत्र ओपन गरिदिनुपर्छ। अब त्यो केन्द्र सरकारले पनि सहयोग गर्नु पर्यो, महानगरपालिका र केन्द्र सरकारको समन्वयमा हैन। अब खोला मिच्नेहरूलाई पनि राज्यका विभिन्न निकायबाट लाल पूर्जा दिने, नक्सा पास गरिदिने, कर लिने काम भएको छ। राज्यले केन्द्र सरकारले निर्णय गरेर महानगर र केन्द्र सरकारको समन्वयमा सर्टेन क्षतिपूर्ति दिएर टुकुचा बागमतीसम्म, उसको मुहानबाट बागमती मिसिँदासम्मको क्षेत्र ओपन हुनुपर्छ। यो चाहिँ काठमाडौँका मेयरले ल्याएको कन्सेप्ट हो। अब त्यही दिशामा जानुपर्छ। अहिले त्यहाँ टालटुल गरो, अर्कोचोटि बर्सात हुँदाखेरि अर्को ठाउँ भौडी पऱ्यो भने फेरि नाटक गर्ने, अनि बालेन शाहलाई गाली गरेर हिँड्ने, काठमाडौँ महानगरलाई गाली गरेर हिँड्ने।
तर यति बेला महानगरपालिकाको बोर्डै अगाडि जुन तपाईँले भन्नुभयो ताण्डव देखिएको छ एउटा खाल्टाले गर्दा, यति बेला त जनता हिजो बालेन शाहले अर्थात् सडक विभागले न्यु रोडमा जुन खालको कम्पिटिसन भागदौड गरेको थियो त्यो चाहिँ त्यहाँ गरेको भए हुन्थ्यो भनेर प्रश्न गरेका छन्।
होइन, मैले अघि नै तपाईँलाई यो विषयमा उत्तर दिइसकेँ। अर्को कुरा अब यहाँनिर चाहिँ के कुरा मैले जोड्न चाहेँ भने एउटा गाडी पार्किङले घन्टाको 20 रुपियाँ दिएला, मोटरसाइकलले 5 रुपियाँ दिएला, अनि त्यो कर लिनुपर्छ, लगानी उठाउनु पर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीलाई चिन्ता छ, काठमाडौँको मेयरलाई। मेयरले भनेर हुन्छ भनेर नारी मुठ्नुहुन्छ। तर यो देशका उद्योगपतिहरूले नेपाल विद्युत प्राधिकरणको विद्युत उपभोग गरेर नाफा कमाए, त्यो नाफा भएको चाहिँ स्रोत चाहिँ अरबौँ रुपियाँ विदेश पुर्याए पुँजी पलायनको रूपमा। केही ब्याङ्कमा लगानी गर्ने हैन ब्याङ्कर्सहरूले पनि कमाएको नाफा विदेश पुँजी पलायन गरेका छन्। यो रोक्नपट्टि प्रधानमन्त्रीले सोच्न पर्दैन? मेरो क्वेसन, तपाईँ एउटा युवा पत्रकार र आम जनतालाई पनि गम्भीर ढङ्गले सोच्नुहोस् त, अरबौँ अरब चाहिँ उद्योगपतिहरूले विदेशतिर पुँजी पलायन गर्ने, यहाँ एउटा राज्यको निकायको विद्युत लगेर नतिर्ने, सँगसँगै 1,48,000 परिवारले विद्युत महसुल तिर्न नसकेर उनका घरको लाइन काट्ने, अनि उद्योगपतिलाई चाहिँ लाइन जोड्दे भनेर विद्युत प्राधिकरणको एमडी थर्काउने, अनि यो कुरा जायज हो?
हो यो
24 अरब 15 करोड रुपियाँ खपत गरिएको विद्युतको बक्यौता कुनै पनि किम्मतमा अब कुलमान घिसिङले होइन, कुलमान घिसिङले सहयोग गर्ने, प्रधानमन्त्रीले उठाउनु पर्छ त्यो कुरा। केन्द्र सरकारले अविलम्ब निर्णय गरेर त्यो पैसा 72 घन्टाभित्र असुल उपर गराउन विद्युत प्राधिकरण को एमडीलाई सहयोग गर्नुपर्छ।
तपाईँको भनाइ त सरकारलाई च्यालेन्ज भयो।
अनि नागरिकले बोल्न पाएन, अनि सरकारले मनपरी गर्न पाउने, एउटा जनता घरमा चाहिँ लाइन काट्ने, उद्योगपति अरबौँ कमाउने, अनि त्यसबाट नाफा भएको पनि यो राष्ट्रमा नराख्ने, पुँजी पलायन गराउने, राष्ट्र ब्याङ्कले पनि त्यो बाटो क्रस चेक नगर्ने, अनि प्रधानमन्त्री चाहिँ नारा लाउने सुखी नेपाली समृद्ध नेपाल, अनि राष्ट्रको हो अरबौँ अरब पुँजी पलायन गराएर यो देश समृद्धि हुन्छ?
हजुर।
समृद्धिको नारा हो यो, यसले नेपाली सुखी हुन्छन्? त्यसकारण यो बकवासपूर्ण कुराहरूले नीतिगत सुसम्पन्नता र सुशासन कायम हुँदैन। विद्युत प्राधिकरणको वर्तमान एमडीले सही काम गर्नुभएको छ। त्यो 8 अरब 6 अरबको कुरा होइन, 24 अरब 15 करोड रुपियाँ भनिएको छ, अझ अगाडि 52 अरब भनिँदै थियो।
म यहीँ जोड्छु सर, यति बेला महानगरमा टुकुचाको ताण्डव, यता सरकारमा चाहिँ दुईवटा, एउटा मेयर एउटा कर्मचारीसँग चाहिँ सरकारले गरेको यो पौठे जुडाइ भन्छ नि तपाईँहरूको, तपाईँकै भाषामा भन्ने हो भने त्यस्तो खालको गर्नु चाहिँ कतिको उचित हो? सरकार आफै भए पनि देशको प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा मेयरसँग यति बेला कुस्ती खेलिरहेका छन्।
जब मान्छे पैसाका निमित्त अन्धो हुन्छ, पैसाकै लागि जन्मिन्छ र पैसाकै लागि मरेपछि त्यो मान्छे र एउटा निष्प्राण भनौँ न मै बसिराखेको ब्रेन्च यो बोल्छ त?
बोल्दैन, शालिग।
बोल्दैन नि, हो। त्यसकारण यो द्रव्य पिचास प्रवृत्ति भन्छु क्या म। त्यहाँ अन्धो भइसकेको मान्छेले न समाज देख्छ, न मुलुक देख्छ, न सिस्टम देख्छ, न असल न खराब, यो छुट्याउनै सक्दैन क्या। उसलाई केवल पैसा चाहिन्छ। यो भनेको दलाल बिचौलिया र होइन, यो चाहिँ कसमुल्लावादी, यो कसमुल्ला प्रवृत्ति हो क्या।
हो
त्यो खेतहरूमा राखिन्छ नि बुख्याचा, अनि त्यो यसो हावाले फिरफिर हल्लिएपछि चराचुरुङ्गी यसो बाँदरहरू सशङ्कित हुन्छन् नि।
हो। यो बुकेचाको कुरा गर्दै गर्दा यति बेला हिजो नेपाल प्रहरीमा हुँदा ठुलो हाइलाइट भएको, धेरै प्रशंसा गरेको रमेश खरेल यति बेला विवादमा पर्नुभयो, जो उज्यालोको पिता भनेका कुलमान घिसिङलाई उहाँले मुद्दा लगाउन जब प्रमाणसहित जानुभयो त्यसपछिबाट उहाँ विवादमा आउनुभयो। त्यति मात्र होइन, उहाँलाई त्यति बेला आफ्नो श्रीमतीलाई सुराकी लगाएर पैसा उठाएको पनि आरोप छ, त्यो तपाईँकै मुखबाट पनि सुनिएको थियो। समग्रमा यो खालको अर्को ताण्डव होइन फेरि यो?
होइन, यो यस्तो हो, जब चिन्तनमा खडेरी पर्छ, जब कर्ममा खडेरी पर्छ, यी खडेरी परेका पर्दाले छोपिएका स्वघोषित, पर्दाले छोपिएका स्वघोषित असल पात्रको रूपमा हिजो चित्रित थिए, उनीहरूको असल नियत र असल प्रवृत्ति ऐन मौकामा सार्वजनिक भयो।
हो।
उहाँलाई धन्यवाद दिन्छु म त, उहाँको असली रूप देखाउनु भयो। जनताले पत्याउँदै जाँदा जिम्मेवार ठाउँमा पुग्या भए त आजको चाहिँ असली रूप हो।
असली रूप हिजो हो कि आजको हो? आजको चाहिँ।
आजको हिजो चाहिँ पर्दाले छोपिएको रहेछ, आज उहाँको असलियत सार्वजनिक भयो। भला अब यो देश र समाजले यस्तो प्रवृत्तिबाट फेरि दुःख पाउँदैन, किनभने सार्वजनिक भयो नि। अब फोहोर भनेर थाहा पाएपछि जनता पनि टाढै बस्छ क्या। उहाँले सहयोग गर्नुभयो, जनतालाई गुमराहमा राख्नु भएन, म खराब नियतको मान्छे थिएँ, मेरो रूप हेर है भनेर देखाइदिनु भयो।
हो।
यसकारण उहाँलाई धन्यवाद दिन्छु क्या। यसभन्दा अगाडि उहाँ यो देशप्रति, यो समाजप्रति र भ्रष्टाचारप्रति साँच्चै उहाँ अगाडि हुनुहुन्थ्यो भने उहाँले त यस्ता दसौँ क्या, उहाँ त एउटा पुलिसको डिआइजीसम्म भएको नि त।
हो।
सुन तस्करीको विरुद्धमा जनतालाई उहाँ सेवानिवृत्त भएपछि सूचना दिएर सङ्गठित गरेर सरकार विरुद्ध लड्न सक्नुहुन्थ्यो होइन। यो वाइड बडी न्यारो बडी होइन, नेपाल टेलिकमको 12 खरब त्यो चाहिँ फौजी बारेको विषयमा, नेपाल वायु सेवा निगमका यी प्लेन खरिद काण्डका र ती पाङ्रा खरिद काण्डका बारेमा उहाँ त एउटा उच्च प्रतिष्ठित नागरिक पनि हो नि त होइन।
हो, मेरो प्रश्न पनि यही हो।
एउटा नेपाल प्रहरी जस्तो गौरवशाली संस्थाको डिआइजी पनि त not a joke हो नि त, जोक होइन नि त्यहाँ पुग्ने भनेको।
हो हो हो।
अनि त्यस्तो पात्र आज टेरामेक्स घोटालाको बारेमा उहाँ बोल्नुहुन्न, नेपाल बाल सङ्गठनको जग्गा, त्रिभुवन विश्वविद्यालयको जग्गा अपचलन होइन, यहाँ तमाम चाहिँ माफिया र दलालगिरीले यो मुलुकको सार्वजनिक सम्पत्ति धुलिसात बनाउँदा उहाँ काहीँ नबोल्ने होइन। मान्नुहोस् एकछिनलाई कुलमानले केही त्रुटि गरे, तर यो मुलुक 18 घन्टा लोड सेडिङमा हुँदा होइन उज्यालो दिन सकेको कुलमान घिसिङको व्यवस्थापनले हो।
हो।
उहाँलाई प्रशासनको रूपमा कसले सहयोग गर्यो कसले सहयोग गरेन यो गौण हो, नेतृत्व गरे उहाँले हो। त्यो सहयोग जुटाउन सक्ने पनि उहाँको चाहिँ बौद्धिकता हो, कन्भिन्स गर्ने क्षमता हो, न कि कुलमान घिसिङको म दास पनि होइन, भक्त पनि होइन। उहाँका असल कामको प्रशंसा गरे हो, राम्रा मान्छेको प्रशंसा गर्नुपर्छ। जस्तो राजनीतिमा अहिले पनि पुष्पलालको बारेमा कसैले चर्चा गर्यो भने ओहो यो देशलाई एउटा क्रान्तिकारी यात्रामा सुरुवात गराउन खोज्ने पात्र हो, सम्मान जाग्छ नि। तर त्यही पुष्पलालका हामी भक्त भनेर पुष्पलालकै नाममा ट्रस्ट खोलेर लुट मचाउनेहरूप्रति सम्मान व्यक्त गर्न सकिँदैन। जसरी छोटो समयमा समाजमा रहेका तमाम विकृतिबारे जनतालाई केन्द्रीकृत मदन भण्डारीले गर्नुभयो, आज मदन भण्डारी फाउन्डेसनका नाममा सटेन गिरोह मोटाउने, उनको नाममा विदेशी पैसा ल्याएर एनजिओ आइएनजिओ चलाएर धन्दा गरेर पाल्नु समाजवादी आन्दोलन हो, समाजवादी क्रान्ति हो। त्यसकारण मदन भण्डारीप्रति तपाईँको पनि निष्ठा होला, थोरै मेरो पनि विश्वास र निष्ठा होला, तर आज मदन भण्डारीको नाम बेचेर समाजवादी चर्का नारा लगाएर देशको सार्वजनिक सम्पत्ति लुट मचाउनेहरू समाजवादी अथवा क्रान्तिकारी अथवा देशभक्त अथवा प्रगतिशील मान्न सकिन्छ? जसले गिरिबन्धु टी स्टेट बेची खाने, बालुवाटार बेची खाने, बालुवाटारको जग्गा खरिद गर्ने, फिर्ता गर्ने, चोखिने, फेरि क्रान्तिकारी, होइन आची पनि खाने अनि मुख धोएपछि म ब्राह्मण हुँ भन्न मिल्दैन क्या।
यो सबै कुरा भन्दै गर्दा
दलाल दलालै हो क्या।
भनेपछि तपाईँको भनाइ चाहिँ रियलमा र रियालिटीमा फरक छ।
होइन, जे हो नि, जे वस्तुगत यथार्थ हो, आम जनतालाई जे भन्ने हो नि, जे गर्न सकिन्छ त्यो भन्ने हो क्या। फोकटलाल नारा दिएर तपाईँको खरबौँ नेपालको उद्योगपतिहरू मार्फत खरबौँ रुपियाँ पुँजी पलायन भइसक्यो। यो मेरो दाबी हो, म अर्थविद होइन। नेपालको संसदमा दक्षिण एसियाकै अर्थविद हुँ भन्ने माननीयहरू हुनुहुन्छ, स्वर्णिम वाग्लेज्यूहरू, ल मलाई बताइदिनुहोस् त, भोलि भन्नुहोस् ल यो पुँजी पलायन भएको छ कि छैन? होइन, नबिल ब्याङ्कका साहुहरूले अमेरिका पुँजी पुर्याएका छन्, अरू थुप्रै उद्योगपतिहरूले चाहिँ विदेश पुँजी पलायन गराएका छन्। पुँजी पलायन गराएर यो देश समृद्ध हुन्छ, यो देशको अर्थतन्त्र चलायमान हुन्छ? अनि यी त खल्तीमा नागरिक
होइन, हामी विशेष केन्द्रमा अलिकति फरक जाउँ, बाटो अलिकति फरक भयो।
खल्तीमा यो विषय टुङ्ग्याउनु दिनुहोस्। खल्तीमा नागरिकता बोकेर म पनि नेपाली हुँ भन्ने अनि राष्ट्र नेपालभित्र उद्योग खोलेर नाफा कमाउने, अनि त्यो चाहिँ अमेरिका, अस्ट्रेलिया, होइन जापान, तपाईँको सिङ्गापुर, होइन मलेसिया लगेर लगानी गरेर यो देश सम्पन्न हुन्छ?
हुँदैन।
सम्पन्न हुन्छ। अनि तिनलाई देशभक्त उद्योगपति मान्न सकिन्छ? अनि बिजुलीको पैसा नतिर्ने तिनै 24 खरब 15 करोड रुपियाँ बिजुली यो सरकारले अविलम्ब असुल्नुपर्छ। हामी राष्ट्रको पक्षमा, जनताको पक्षमा भन्ने झन्डै 175 भन्दा बढी माननीयहरू बिउजेर बस्नु भएको छ कि कोही मलाई टुँडी खेल झुन्ड्याउनुहोस् भनेर त्यहाँ चिच्याएको छ। बक्यौता उठाउन कसैलाई झुन्ड्याउनै पर्दैन। त्यो बक्यौतामा कसैले घुनपुतली लगाएको छ भने कानुन छ, सम्मानित आयोगलाई छानबिन गर भन।
यो ठिक छ सर, मलाई तपाईँलाई प्रश्न
नेपाल प्रहरीको अनुसन्धानको टिम छ।
सोध्न मन लागेको प्रश्न फरक छ। हिजो रमेश खरेल पनि नेपाल प्रहरीमा हुनुभयो, तपाईँ पनि पूर्व प्रहरी नै हुनुहुन्छ महानगरपालिकाको। महानगरपालिकाको प्रहरीलाई पनि हिजो पार्किङमा पैसा उठाएको आरोप लाग्यो, घुस खाएको आरोप लाग्यो। सम्भवतः तपाईँलाई पनि यो राम्रो ज्ञान होला। यति बेला रमेश खरेललाई पनि पैसा उठाएको, श्रीमतीलाई सुराकी बनाएर पैसा उठाएको आरोप लागेको छ। साँच्चै प्रहरीमा यो खालको हरकत हुन्छ त?
अब यो सर्टेन यो प्रवृत्तिगत कुरा हो, होइन, प्रवृत्तिगत कुरा हो। त्यस्ता प्रवृत्तिहरू नभएका होइनन्, ती प्रवृत्तिले त्यो धन्दा नगरेको होइनन्। तपाईँले भन्नुभयो महानगरपालिकाको पार्किङको सम्बन्धमा त्यो पार्किङ चाहिँ नागरिकलाई स्वतन्त्र निशुल्क दिउँ भनेर मैले त्यो सोद्धा नाम लिन चाहे। जति बेला लक्ष्मण अर्याल भन्ने सहसचिव नेपाल सरकारबाट सरुवा भएर महानगरपालिकामा जानुभएको थियो, यो पार्किङको मुद्दा त्यतिखेर म कुनै एउटा चाहिँ पेसागत सङ्गठनमा आबद्ध थिएँ।
हो।
त्यो मुद्दा महानगरपालिकामा थुप्रै त्यहाँका विभागीय प्रमुखहरू जो राजस्वसँग चाहिँ आबद्ध रहेका जिम्मेवारी लिएका अधिकृतहरूसँग छलफल गरेर यो पार्किङ चाहिँ अब हटाउनुपर्छ, यो पार्किङमा ज्याजती भयो, महानगरपालिकाकै बेइज्जती भयो भन्दा त्यो पार्किङसँग जोडिएका केही नागरिक तहका पात्र र प्रवृत्तिसँग अहिले सिंहम भनेका महानगरका एसएसपी होइन, उहाँ नै जोडिएर आएका कुराहरू थिए होइन।
हो।
अब यो भन्न लजाउनु परेन। तपाईँलाई विश्वास लाग्दैन भने सचिव भएर रिटायर हुनुभयो लक्ष्मण अर्याल भन्ने व्यक्ति होइन, उहाँ 9 महिना काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा कार्यरत रहँदा उहाँले अहिलेको वर्तमान महानगरको निमित्त एसएसपी राजुनाथ पाण्डेलाई निलम्बन गर्नुभएको थियो पार्किङका चाहिँ विभिन्न घटनाहरूमा जोडिएर।
हो। भनेपछि मैले सोधेको प्रश्नलाई थप बल पुग्यो यो घटनाले।
होइन। त्यसो हुँदा त्यहाँ सिभिल राजस्वकै केही कर्मचारीहरू नमुछिएका नजोडिएको विषय होइन। सम्मानित आयोगले चाहिँ केही मान्छेहरूलाई जज गरेर होइन सचेत गराएका पत्रहरू प्रशस्त छन्। यस्ता कुराहरू कार्यालयको सिस्टमभित्र गोप्य राखिन्छ, यो सबै पब्लिकलाई थाहा हुन्न। तर अहिले बालन शाहले त्यो कुराको त इन्तु न चिन्तु बनाइदिनु भयो नि त, यसकारण राम्रो भएको छ।
हो।
तर हिजो त्यसो गरिएर 10 महिना जिम्मेवारी खोसिएका पात्र हुन् क्या, त्यसकारण हुँदैन भन्न सकेन्न।
हो।
जस्तो चाहिँ रमेश खरेलजीको पनि एसपी को कार्यकालमा वीरगन्जतिर जाँदा यताकता थुप्रै विवादका घटनाहरू, थुप्रै लेनदेनका कुराहरू सामाजिक सञ्जालमा सुनिरहेको छु। मलाई त्यति निरपेक्ष आलोचना गर्न पनि आवश्यक छैन। मेरो सिधा कुरा के हो भने कुलमान घिसिङज्यूले विद्युत प्राधिकरणमा अथाह भ्रष्टाचार गरेको भए त्यो संस्था यसरी सबल भएर स्थापित हुन्छ? 47 अरब त आज महालेखाले अडिट गरेको हो, प्रतिवेदनमा मुनाफामा देखाइएको छ त। अनि त्यसो भए महालेखालाई पो कारवाही गर्नु पर्यो त। नभएको मुनाफामा कसरी महालेखाको अडिटको छाप लाग्यो? यहाँ क्वेसन त यहाँ पनि गयो नि। त्यसो हुँदा 56 अरब यदि त्यो संस्थामा भ्रष्टाचार भएर उठ्नै सक्दैन थियो भने 56 अरब रुपियाँ विद्युत प्राधिकरणले कसरी ऊर्जा क्षेत्रमा लगानी गर्यो? हिँड्दा ठेस लाग्यो होला, कोर्दा कपाल पनि झर्छ क्या।
हो।
मानवीय त्रुटि भएन होला, कुलमान घिसिङले सूर्य झैँ काम गरे, म यो दाबी पनि गर्दैन क्या, तर त्रुटि भयो। त्यसो हुँदा विद्युत प्राधिकरण यो हालतमा आउने रहेछ। अनि योभन्दा अगाडिका एमडीहरूले गरेका काममा 35 अरब रुपियाँ त्यही विद्युत प्राधिकरण घाटामा किन गयो क्या? हो, त्यो घाटामा गएको बेला यो घाटा गरो, यहाँ भ्रष्टाचार गरो, जतिखेर बाल हुनुहुन्थ्यो र रमेश खरेलजी, अनि उहाँलाई राष्ट्र र संस्थाप्रति यत्रो चिन्ता थियो भने त्यतिखेर अख्तियारमा उहाँले कसै मार्फत मुद्दा पनि त हाल्न सक्नुहुन्थ्यो नि।
हो। तपाईँलाई रोकेँ मैले। तपाईँले राष्ट्रको चिन्ता रमेश खरेललाई थियो भने त्यति बेला उहाँले आवाज उठाउन सक्नुहुन्थ्यो कि भन्ने आवाज दिनुभयो। यो त उहाँको एउटा कानुनी पाटो थिएन होला। तर यति बेला हिजो उहाँ खेलाडी, त्यसपछि नेपाल प्रहरी, त्यसपछि नेता हुनुभयो। हुँदा हुँदा यति बेला मुद्दा बोकेर हिँड्ने व्यक्ति भएपछि चाहिँ कतै सबै ठाउँबाट चाख्दै चाख्दै अवसर खोज्दै खोज्दै यति बेला अभियन्तातिर पो आउनुभयो कि अवसरवादीको हो कि भन्ने पनि प्रश्न गर्छन्।
होइन, त्यो पनि छोडिदिउँ। अब म पूर्व डिआइजी आदरणीय रमेश खरेलज्यूलाई के अनुरोध गर्छु भने यतिको बारेमा मुद्दा हालिदिनुहोस्, ओम्नीको बारेमा मुद्दा हालिदिनुहोस्, नेपाल ट्रस्टमा, नेपाल ट्रस्टको जग्गामा होइन बदनियतका साथ केही चाहिँ कानुनको सिरानी लगाएर त्यहाँ बदमासी भएको होला, कमिसनको खेल भएको होला, टेरामक्सको बारेमा उहाँले मुद्दा हालिदिए भयो नि त।
हो। हो। हो।
त्यसमा म उहाँलाई पनि सघाउने भएँ। टेरामक्सको बारेमा उहाँ किन हाल्नुहुन्न?
हो।
नेपाल वायुसेवा निगमको वर्तमान जिएमलाई मुद्दा हाले भयो नि त। नेपाल वायुसेवा निगम यति धाराशाही र आर्थिक अपचलनको दिशामा किन गइराखेको छ? अनि त्यो बारेमा रिसर्च गरे भयो नि त। उहाँ त एउटा चाहिँ वरिष्ठ विज्ञ पनि होला नि त, अनुसन्धानमा स्वयं उहाँलाई ज्ञान पनि छ होइन।
हो।
त्यो अनुसन्धान गरेर नेपाल वायुसेवा निगमलाई गरिदिए भयो, नेपाल औषधि लिमिटेडमा भएको व्यथितिका बारेमा उहाँ अगाडि उभिए भयो। यी तमाम घटनाका बारेमा, ल गिरिबन्धु टी स्टेटको बारेमा 70 बिघा जग्गा त काङ्ग्रेस सरकारमा हुँदा अपचलन गरेको कुरा, यहाँ मिलेर चाहिँ त्यहाँ चाहिँ बाँडीचुँडी खाएर भ्रष्टाचार गरेको कुरा वर्तमान सम्माननीय प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेताको भूमिकामा हुँदा भन्नुभएको छ। हो, त्यही बारेमा मुद्दा उठाइदिए भयो नि त होइन। आदरणीय रमेश खरेलज्यूलाई सम्मानपूर्वक मेरो निवेदन यो हो। भला उहाँ चाहिँ कुलमान घिसिङज्यूको बारेमा पनि जानुभयो। अब सम्मानित आयोगले छानबिन गरेर हेर्दा कुलमान घिसिङ दोषी हुनुभयो भने हामी पनि कुलमान घिसिङ तिमीले हाम्रो विश्वास र भावनामाथि गद्दारी गरेछौ, तिमी पनि अपराधी रहेछौ त्यति बेला भनौँला।
हो।
तर अहिलेसम्म उहाँले राम्रो काम गरेको कुरामा जस दिन हामीले कन्जुसाइ नगरेको हो। कुलमान घिसिङलेको तलब खाएर उहाँको चौकीदारी गरे होइन हामीले, होइन। कतिपयले माइती घरमा कुलमान घिसिङको पक्षमा यहाँ गरे त्यहाँ गरे अब भनेर भनिन्छ। माइती घर मण्डलाका युवाहरूले मेरो बुझाइमा यी तमाम भ्रष्टाचारका विरुद्ध बोलेको हो। राज्य सरकारले यी सबै भ्रष्टाचारी उप लामो अनुसन्धान गरेर न्यायिक निरूपण गर्नु पर्यो, ताकि त्यो घटनामा संलग्न सबै भ्रष्टाचारका काण्डमा, सयौँ भ्रष्टाचारका काण्डमा तपाईँको चाहिँ छानबिन गरेर दुध र पानी छुट्याएर यो राज्यलाई लुटेको त्यो धन राष्ट्रको ढुकुटीमा आओस् भन्ने अभिप्रायले माइती घरमा युवाहरूले बोलेको आवाज यो हो। यसरी सकारात्मक ढङ्गले राज्यले सोच्नु पर्यो। एउटा मन्त्री भ्रष्टाचार गर्छ अनि म पार्टीको नाममा त्यसले गरेको भ्रष्टाचार ठिक हो, मेरो पार्टीको नेताले गरेको चाहिँ भ्रष्टाचार ठिक हो भन्न त भएन नि त। काङ्ग्रेस भ्रष्टाचारी हो भने भ्रष्टाचारीको मुख नहेर्ने प्रधानमन्त्री किन अँगालो हालेर हिँड्नु भएको छ? प्रश्न यहाँ हो। अनि एउटा विद्युत प्राधिकरणको एमडीले म 24 करोड होइन, 24 अरब 15 करोड होइन, म त 8 अरब उठाउने हो भन्दा पनि उहाँलाई धम्की, उहाँलाई कूटनीतिक दबाब किन हो? त्यसकारण यो चाहिँ राष्ट्रिय उद्योगपतिहरूले त्यो नतिरेर अनि त्यही पुँजी विदेश अपचलन गर्नु भनेको, पुँजी पलायन गराउनु भनेको योभन्दा अधम राष्ट्रघात अर्को के हुन्छ? योभन्दा अधम राष्ट्रघात हो। यसलाई राजनीति किन टेवा दिइराखेको छ? फेरि हामी समाजवाद ल्याउने भन्छन्, संविधान नै समाजवाद उन्मुख लेख्यौँ भन्छन्, अनि बिचौलिया र दलालहरूको पक्षमा वकालत गरेर समाजवाद आउँछ? यस्तो राजनीतिक दर्शन दुनियाँमा काहीँ छ? यस्तो चाहिँ समाज विज्ञान काहीँ छ? यस्तो सामाजिक विज्ञान हुन सक्छ? त्यसकारण भ्रष्ट र दलालहरू जोगाउने राज्य प्रणाली खराब छ। अब राजनीतिक हिसाबले जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीको आवश्यकता भइसकेको छ। यो संसदीय व्यवस्था दलालहरूको दलाल जोगाउने चाहिँ व्यवस्था हो। यसबाट जनताको हित हुँदैन। त्यसकारण जनताबाट निर्वाचित सभासदहरूलाई मन्त्री होइन विधायकको रूपमा कानुन बनाउने र राज्यले कानुन एप्लाई गर्यो कि गरेन भन्ने तहको मोनिटरिङ गर्ने स्थानमा पुर्याउनु पर्छ र चाहिँ स्थानीय तहलाई प्राधिकार बनाउनु प्राधिकारयुक्त सरकार बनाउनु पर्छ। यो दुई तहको सरकारले विकासलाई गति दिनुपर्छ।